यस सातामा शेयर बजार उल्लेख्य रूपमा बढेको छ। साताको पहिलो दिन आइतबारको तुलनामा नेप्से परिसूचक १ सय ३.८५ अङ्कले वृद्धि भएर अन्तिम दिन बिहीबार १,४८६.०४ अङ्कमा बन्द हुन पुगेको छ। कारोबार बढेसँगै गत साताको तुलनामा यस साता कारोबार रकम २ सय २२.१३ प्रतिशतले बढेको हो। नेपाल स्टक एक्सचेन्जमा यस साता १५५ कम्पनीका १ करोड ८ लाख ३३ हजार ८० किता शेयरहरू खरिद बिक्री भएका छन्। पाँचै दिन खुलेको बजारमा ४१,३६३ कारोबारबाट ५ अर्ब ७७ करोड ७५ लाख ८२ हजार रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। गत साता १५६ कम्पनीहरूको ३८ लाख ५३ हजार १६० किता शेयरहरू खरिद बिक्री भएका थिए। गत साता १२,७५९ कारोबारबाट १ अर्ब ७९ करोड ३५ लाख ५६ हजार रुपियाँ बराबरको कारोबार भएको थियो। पाँचै दिन खुला रहेको बजारमा ९ समूह मध्ये उत्पादन बाहेकका सबै समूह सकारात्मक रहेका छन्। सातामा सबैभन्दा बढी बढेको समूह बिमा ६,६३०.७ अङ्कबाट ५९६.२ अङ्कले बढेर ७,२२६.९ अङ्कमा उक्लेको छ। व्यापार समूह स्थिर हुँदा उत्पादन समूह भने साताको पहिलो दिन आइतबार २,१८३.६७बाट २.११ अङ्कले गिरावट आएर २,१८१.५६ बिन्दुमा बन्द हुन पुगेको हो। सातामा समग्र नेप्से मापन गर्ने फ्लोट परिसूचक ८.४६% बढेर ११०.३० पुग्दा अधिक मात्रामा कारोबार हुने क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा २२.८८ अङ्कले बढेर ३२३.२६ अङ्कमा बढ्न पुगेको छ। ५.७५ अर्बको कारोबार भएको सातामा उत्कृष्ट कारोबार गर्ने ५ कम्पनी मध्ये नेसनल लाइफ इन्सुरेन्सको सबैभन्दा बढी ३२ करोड ५५ लाख ६० हजार रुपियाँको सेयर कारोबार भएको छ भने सबैभन्दा कम पाँचौं स्थानमा सानिमा बैंक लिमिटेडको २१ करोड ३३ लाख ४० हजार रुपियाँ मूल्य बराबरको सेयर खरिद बिक्री भएका छन्।